भाइ हो उता हेर्नुहोस् त, चिल्लै चिल्लै उनी थाक लगाइरहेको। Hello, welcome back to my channel. सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई र आज भने फेरि पनि हजुरको भाइ चाहिँ फेरि कहाँ जाँदैछ देख्नुभयो होला पछाडि मेरो बडीगार्ड तिनवटा है, हिजो दुईटा चाहिँ उभै छोडिराखेँ। म चाहिँ एकदम खतरा गोठा लाउने छिन हजुर, म चाहिँ एकदम खतरा गोठा लाउने, गाई जता लग्यो त्यतै हिँड्नु सकेन भने चाहिँ जङ्गलमै छोडिदिइराखेर आउँछु। तिमीहरू यहाँ चढेर त कहिले अगाउँछ, हिँड्न हौ गोकाम। र यसको नाम चाहिँ गोकाम है, अनि यसको नाम खाच्युम र यसको नाम कान्छी है। अलि बिदा हिँड्नु अलिक टाइम लाग्छ, पुग्नु चाहिँ अलिक टाइम लाग्छ के, पुगेपछि त फेरि घाँसै घाँस साथीभाइ।
गाउँलाई अझ आकर्षक बनाउँछ।
यो 300वटा गाई त हिँड्नै छैन रहेछ नि त आमा।
सरलता पनि निकै मनमोहक छन्।
पुग्नु चाहिँ अलिक टाइम लाग्छ साथीभाइ, किन भन्दा निकै लामो बाटो छ हो। त्यहाँ पुगेपछि त गाईहरूलाई फेरि मजा है। यतातिर चाहिँ अब जग्गा छैन चराउने होइन, किन सबै जग्गा अलैँचीहरू छ, माथि माथि चाहिँ खाली जग्गाहरू छ। हुनु चाहिँ अर्काको बारी हो, तर अब हाम्रो गाउँ राम्रो छ है, एकअर्कालाई त्यस्तो केही नराम्रो भन्दैन, तर अर्काको बिगार चाहिँ गर्नु हुँदैन। अब जस्तै अब अलैँचीहरू रोपेको छ भने चाहिँ हालिदिनु हुँदैन है। अहिले चाहिँ ब्ल्याङ्क बारी छ, कसैले त्यस्तो केही भन्दैन, अब राम्रै छ हाम्रो जग्गामा अहिलेसम्म त्यस्तो चाहिँ अब मेरो बारी हो नलगा भन्ने सिस्टमहरू छैन है। अब खाली बारी छ भने त गाई जसको चराउँदा पनि हुन्छ है, तर अब अर्काको रुख बिरुवाहरू के के चाहिँ काटिदिनु हुँदैन। अनन्दै भुइँघाँसहरू त गाईले अनन्दै खान्छ आउँछ है। साथीभाइ हो, यहाँ चाहिँ नि म अघि माथि गाई राखिराखेर चाहिँ यहाँ आएको कि गाईले हो र गाई हिजो मैले बाछा पो माथि छोडिरहेको थिएँ नि दुईवटा बाछालाई कि, यहाँ खोज्दै खोज्दै आएको थिएँ। यहाँ त पुरा चिल्लै छ हौ, त्यहाँ हेर्नुहोस् त चिल्लै चिल्लै छ हौ, के छ कुनि चिल्लै बनाएर यति उनी थाक लगाइरहेको छ, सोतर मान्छेले काटेको जस्तो। हेर्नुहोस् त के हो यो, हेर्नु नि आमा के छ, पुरै चिल्लै बनाएको छ त यहाँतिर हेर्नुहोस् त। ए के छ यो भित्र, के हेरौँ ल। हैट, यो त बँदेलले कुर लगाएको क्या साथीभाइ, यो त बँदेलले कुर लगायो भने यस्तो हुन्छ त थाक। हेर्नुहोस् त यस्तो थाक उनी हेर्नु नि, आमा हेर्नुहोस् त कहाँबाट पसेर कहाँबाट निस्किने जग्गा हुन्छ यिनीहरूको चाहिँ। हेर्नु नि आमा पुरै चिल्लै चिल्लै बनाएको रहेछ नि। यता त मान्छेले फाँडे, म त के थुपारेको रहेछ भन्दैछु नि यहाँ त। अगर यहाँनिर चाहिँ बँदेल हुनुभएको चाहिँ के हुन्थ्यो मेरो हालत चाहिँ, हेर्नु नि यस्तो पो हुँदो रहेछ है। यस्तो थाक लगाइराखेको हेर्नु नि, अब सोत्तर ऊ माथितिरको डल्लै काटेर हेर्नु त यसरी थुपार्दो रहेछ यतातिर चिल्लै। म त के रहेछ भनेर आएको नि, म बाछा हिजो मैले यता छोडेको थिएँ नि त है। हेर्नुहोस् त बर्खामा लगाएको होला सायद। म त अहिले पनि छ कि भनेर डर पनि लाग्यो नि होइन, बँदेलको बिरले त काट्छ भनेको सुनेको थिएँ कि, बाछा यहाँ बँदेल थियो भनेर डरसरी आएको नि यहाँ। यसरी हुन्छ है हाम्रो त। यो त अलैँची बारी हो नि हाम्रो होइन, निकै साल भयो अलैँची नलगाएको कि, त्यसै कारणले जङ्गल यस्तो उन्यु घारी भइरहेको छ कि गाई पनि नछिर्ने। हेर्नु त आमा यस्तो बनाउँदो रहेछ आमा, हेर्नु नि उन्यु थुपारेको एक बारी दुई बारी उन्यु जस्तो छ यहाँ, 70 मात्रै छ थाक। हेर्नु यस्तो थाक हुँदा यी भित्र त फस्कै हुँदो रहेछ। आमा हेर्नु त फस्कै हुँदो रहेछ भित्र त। हेत साथी है, अब त नि बारीतिरै यस्तो हुन्छ है। अब चिल्लै बनाएको थियो कि म त गाई पो अघि हिजो बेस बाछा पो आएर यता चिल्लो बनाएर बसेछ भनेको, बाछा त आउँदै आएन रहेछ भरे। पसे यता र उता पसे पसे जता पाए त्यता पसे। तिमीहरूको त आउने बाटो अलग्गै जाने बाटो अलग्गै छ र त अचम्मको गाईहरू चाहिँ। भट्टो कति खान्छ हौ वाक्कै लाग्दो, खिरी त छुट्टी। ए यो 10वटा बाटो छ यो गाईहरूको त, अचम्मै लाग्छ। ल साथीभाइ अहिले चाहिँ भनेदेखि गाई फर्काएर लाँदैछु घरतिर। र एउटा बाछा चाहिँ यतै आएको छ होला, माथि त कति खोज्दा पनि भेटेन है। अघि बिहान अर्को पनि मैले यहीँ तलदेखि फर्काएर लगेको कारणले यतै होला, घर पाउँछ होला त्यो, घर पुग्यो होला यति बेलासम्म त त्यो त है। ल अहिले चाहिँ गाई बाँधिसकेर म भित्र आइसकेँ। यसलाई चाहिँ फेरि के चाहिएको हौडेमा, तँलाई के चाहियो? उसलाई मलाई हामीलाई भन्ने उसलाई साह्रो। आमा हेर्नु के गरेको। अहिले चाहिँ घरमा कोही छैन रहेछ, दिदीहरू पनि बाहिर रहेछ है। ओह 4 बजिसकेको छ है। अब यति गरिसकेपछि चाहिँ अलिकति खाजापूजा खाइराखेर चाहिँ पर पानी लाउनु गएर आउँदा त रातै परिजान्छ भयो, अलिकति तर्साउने पनि बनाउनु पर्ने छ, मृग आउँदैछ कि आज चाहिँ। सजा खाइसकेँ है म, फेरि अब यो लगेर जानुहोस्, यो चाहिँ तर्साउने बनाएको। हिजो तपाईँले बारीमा मृग देखिहाल्नु भयो नि त है। अब यसले चाहिँ मृग तर्साउनुपर्छ है पर लगेर बारीमा है। कसरी हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने छु है। बारीमा चरा मृग तर्साउने छ अब, किन भन्दाखेरि कोपी लगाएको छ नि त, त्यो कोपी खान्छ मृगले है, त्यसै कारणले तर्साउने त बनाउनै पर्यो। अब यसरी राति कसले रुङ्ने होइन त्यहाँबाट, यसै कारण यसको घनरङ घनरङ बनाउनुपर्छ। हेर्नुहोस् ल कसरी बनाउँछु म। ल त साथीभाइ, आज पनि पानी लाउँदा लाउँदा रातै परिगयो त हौ। त्यो एउटा तर्साउने बनाएको त हावा पनि चल्दैन रहेछ, त्यतिकै छुरी राखेर अँध्यारो भएर आइगयो हौ। पानी लाउँदा लाउँदा जहिले पनि रात पर्छ है। ए अँध्यारो चुक, घर पनि पुगेको छुइनँ, अहिले चाहिँ पुग्न आँट्यो घर है। ल आजको लागि यति नै साथीभाइ हो। भोलि फेरि कहाँ भन्नुहोस् त, गोठालामै हुन्छ साथीभाइ, एक दुई दिन त गोठाला गराइ हुन्छ मेरो। ल आजको लागि यति नै साथीभाइ, बाई बाई।